कुजाङबो सबैजनालाई फेरि एकचोटि कुजाङबो कुजाङबो। ल ल ल, आज चाहिँ ल यतिको चाहिँ हो है नि सुको भाइ।
कुजाम्बो ल, यतिको चाहिँ हुनुपर्छ है।
झ्याम कि झ्याम लोकल कुखुरा
बस्तीमा बसेर झ्यामगुझ्याम पार्नु यतिको चाहिँ हुनुपर्छ।
यतिको, तर बनाउनु चाहिँ बाहिर होइन, बनाउनु चाहिँ बाहिर।
बनाउनु चाहिँ बाहिर।
ल, अन्त यहाँनिर अदुवा सटुवाहरू सबै रेडी बनाइरहेको छ यहाँ है। के कसो मन नै सबै बनाइरहेको
हजुर हजुर, अदुवा लसुन यहाँ रेडी, प्याज यता, टमाटर यहाँ, खोर्सानी सबै रेडी।
प्याज खुर्सानी सबै रेडी होइन। Okay okay okay. मेरो आपाको भाइ है, हो कि होइन?
हो जस्तो छ।
जस्तो छ मात्रै त नि खत्तम भयो नि।
हो। त्यहाँदेखि काकी चाहिँ यता यहाँनिर काकीलाई फ्याफुला काकी।
फ्याफुल्ला ए फ्याफुल्ला।
को आयो
हो नि, ए माथिको माइला।
हो मनबहादुरको भाइ सनबहादुर हो
हो?
हो, अति नै।
लो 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 लो, अर्को पनि आइपुग्यो। लो सेवारो सेवारो सेवारो। ओके, कताबाट? खारखोलाबाट यता आउनुभयो?
अनि आगोमा पकाउने खाने,
अँ, आगोमै।
होइन, आगोमा खाएको चाहिँ राम्रो चाहिँ राम्रै हुन्छ।
क्या
अँ
उता ग्यासमा होइन अरे।
अब पब्लिकमा पनि आएर दुःख सुख बात मारेर सहायता मद्दत दिएर गर्छन् हाम्रो दाजुले।
अँ त्यतिको त त्यति त गर्नु पऱ्यो नि त काका, होइन अन्त?
कहिले ठुलो हुँदैन हाम्रो महाराज पनि ठुलो हुँदैन। कहाँ पब्लिकमा कहाँ पहिरो गयो, कहाँ घर जल्यो, कहाँनिर बजार लग्यो, कहाँनिर अफिस लग्यो, कहाँनिर पुग नपुग सबै राजा घुमेर गर्दैछ। अब राजादेखि उँधोको नगुरुहरू ठुल्ठुलो दाजुहरू पनि दुःख मिहिनेत गरेर राजाको दुःख हेरेर हिँड्छ नि हौ। हाम्रो भुटानको सबै एमपी काउन्सिलरहरू, एनसी अनि दासु जोङ्दाहरू सबै दाजुहरू हिँड्छ नि हौ। किनभने राजाले प्रेम देखाउनुहुन्छ संसारमा, मिलाप देखाउनुहुन्छ, नम्रता देखाउनुहुन्छ।
हजुर।
त्यस कारणले अन्त त्यो प्रेम र प्रेमको शक्ति र अनि यो एउटा हो मिलमिलापको शक्तिले कोरोना आउँदा त कोरोना त हारेर गयो। राजा समेत रात दिन देशको अब टुरिस्टहरू आउँदा देशको कुन कुन देशका आउँदा पनि कोरोनालाई भेट्दा सहायता र मद्दत दिएर पुरा ड्युटी बसेर अनि अति स्वागत गरेर अनि दबाई पानीले जिताएर अनि निगोबारी पठाउँदा भुटानको अति इज्जत इमान रहेको छ। अनि खेलटाटा मान्नै हुँदैन, किनभने हाम्रो देश चाहिँ पवित्र देश भन्छ, शक्तिशाली देश भन्छ।
दुईवटा मात्रै भयो नि।
अनि गन्ती थिएन भुटानलाई सानो देश भनेर, तर कोरोनासँग लड्डी खेलेर जितेको देख्दा चाहिँ ठुल्ठुलो महादेशहरूले पनि छक्क परेको छ हो। भुटानले चाहिँ आज कोरोनालाई छिर्नु दिएन, कोरोनालाई जित्नु दिएन, कोरोनाको मृत्यु चाख्नु भएन, कोरोनालाई जितेर पठायो। त्यस कारणले चाहिँ भुटानमा चाहिँ ठुलो इज्जत रहेको छ।
ल्याएँ कि
हजुर हजुर, ल
मुनि फ्राई मात्रै गरिदिनु पऱ्यो भनेर फर्स्टमा
अँ, अगाडि चाहिँ फ्राई होइन होइन भाइ, चिली लगाएर उयो खुर्सानी लगाएर गरिदिँदा हुन्छ होइन?
यो दुइटा लगाएर होइन, डाइरेक्ट गर्ने कि
अँ, तेलमा मात्रै भुट्ने अगाडि
फ्राई फाल्टै ग्रेभी फाल्टै, यसकै निकालिदिने टमाटरकै, किनभने यो टमाटर भनेको टमाटर हो यार, होइन भने यो ठिक छ।
हो। अँ,
मैले यहाँ पनि काटेको नि त, नपुग्ने रहेछ।
अलिक यति काट्यो, यति काट्यो,
अलिक धुनु पर्दैन नि यो। पखालेर
छुरी पो छैन रहेछ त्यहाँनिर। अब सिस्टम चाहिँ कसको आउँछ? लोकल सिस्टम आउँछ है। अब खत्तम भयो भने जस्तो छैन रहेछ, बोरिङ। होइन होइन होइन, यहाँ चाहिँ अब भन्नु चाहिँ पऱ्यो, भन्नु पाइयो, भन्नु पाइयो।
भित्र ल्याइदिएको छ मैले, होइन भन्नु त पाइयो नि त है।
ए खाएको खाएको गरेको गरेको गर्नु हुने हो।
अनि जस्ट एउटा बनाइ
खोजी त गर्नै पऱ्यो नि।
रमाइलो पनि आइपुग्छ त।
झन्डै त।
यो चाहिँ आज हामी दाजुलाई अर्ग्यानिक खुवाउँदैछौँ ल बनाएर।
बल्ल बल्ल आएको अन्त
अनि मैले घुमाएर अनि बैठकै पुऱ्याएको त अनि ऊ बुझेमा
नरे
कति 1.5 केजी छ यहाँ?
बस्ने।
ए साँच्ची 1.5 केजी भनेको नि सुङ्गु भाइ।
एक केजी पनि छैन।
बाहिर चाहिँ 1.5 केजी कन्फर्म।
ल ल,
उतै कहाँ
यहाँ पासाङ पनि छ, उसको चराखान त तिम्रो छोराखान क्या पासाङ, म त्यो एमपी त्यहाँदेखि तलको पचालेको बिग्रे भएर गएको
ओइ लाउने बेर भएन, पुरा डढ्यो त।
डर्दैन सर, मैले होला होस् त।
घुम्का हामीहरू।
ए हो,
यी फलेलेबाट गएको हामीहरू पासाङसँग हिँडेर पो त त्यतिखेर मेलो खोलाबाट।
यो मसला
अब कार्यक्रम ओके हुन्छ दाजु।
ल ल ल ल,
प्याज लगाइदिउँ अलिक।
टमाटर भनेको टमाटरै हो अरे।
अझै फर्किन्छ।
टमाटर भनेपछि टमाटर हो कि,
ठिक पारे।
टमाटर चाहिँ टमाटर दाजु, तर यो कराई त हल्लिँदैछ नि त।
यसमा आँट्छ के
पर्खिने हो कि
आँट्छ दाजु, आँट्नु त आँट्छ दाजु कि, यो कराई हल्लिँदैछ हौ दाजु।
हो र?
सिधा राख्दैन नि, हल्लिन्छ त।
गफै घप्थ्यो नि त फेरि हाम्रो टिकटक त मजा आउँछ नि दाजु।
हात पोल्छ।
हुन्छ
अन्त अदुवा लसुन यहाँ छ,
हुन्छ, त्यो लास्टमा लगाउँ कि दाजु फाइनलमा।
फाइनलमा
यो किन हल्लिएको भन्दाखेरि यो कराई त्यसमा नमिल्दो रहेछ नि त, कुरा बुझ्यो नि त।
त्यो यस्तो गोलो भएको नि,
यो भाँडाको रहेछ नि त।
गोलो रहेछ कराईमा।
ओदान बनाउनु जान्ने रहेछ नि त नि,
यहीँ थियो नि मिस्त्री।
होइन आगो? हजुर।
होइन
ओदान त अलिकति यस्तो यस्तो कोप्रे कोप्रे हुनुपर्छ नि।
यो डल्ले भाँडालाई चाहिँ त्यो
घुरिलो हुन्छ।
ठिकै छ।
हलिन्छ। डेक्चीको लागि चाहिँ फेरि ड्याममै बस्ने खालको हो नि त डब्बी। त्यसको चाहिँ तल फाँट ठुलो हुन्छ, झडप्पै बसिहाल्छ।
बैठक छ नि त नि।
बैठक छ मजाले।
हुन्जेलसम्मै खान्छ।
अन्त
त्यो पनि रुँदा रुँदा 50 धारीको छन्छ।
सिस्टम चाहिँ यस्तो छ है, बिजोकमा पनि बिजोक, नबिजोकमा पनि नबिजोक भने जस्तो नि। आगो नलाए पनि नहुने, लाउँदा पनि बेसी हुने क्या।
हो रहेछ।
अहिले त आगोमा बस्ने बानी छैन कि परै
हाम्रो यो आगो छ बिजुली हो नि,
अब
आगो छ बिजुली।
जाउँ हौ।
कहाँ जान्छ बस्नु नि भाइ,
भात खाएर जानु नि त यहाँ पकाएर।
कहाँ भात सब्जी भित्रै पाएको।
अब कहाँ खान्छ मुखमा,
हेर्दाखेरि झन्डै एकजनाले खाइसक्ला जस्तो छ, कहाँ यत्रो बिग्न बसेर खानुहुन्छ।
कहाँ खान्छ
खानुमा त्यो स्वाद चाहिन्छ अरे बाउ, खानुमा त्यो स्वाद अरे नि त एउटा क्या हो। उता भनिदियो त दाजु त
म त किरासिन आउँछ क्या भने।
ओइ बाह्र लाग्यो हौ,
मिनी वाटर, मिनी वाटर हो नि,
वाटरै हो।
हो
किन हामी लाग्दैन, तेलले पाक्नु पर्थ्यो नि पहिला।
हुँदैन नि हौ, भिजाउनु पर्छ नि एकखेप।
साँच्ची होला।
ए अँ त्यो नुन डिल्दैन नि फेरि, डल्लोको डल्लै रहन्छ। हो हो,
मिनी वाटर अरे।
Mini water,
mini
mini होइन।
mini water,
दुईजनाको रहेछ त नि भन्दाखेरि मिनी भनेर दुईजना भयो नि।
mini mini water, mini water भन्दा त भयो।
नुनसँग
आइटम डिजाइन
छुङ्गो भाइ अब कति मिनट, आधी घन्टा पाक्छ यो?
आधा घन्टा
यसलाई चाहिँ अब कमसेकम बिक्नै लाग्यो भने 15-25,
15 मिनट भने नि
त्योभन्दा बेसी लाग्दैन रहेछ,
भुट्दा भुट्दै भुट्दा भुट्दै भरे लास्टमा पाक्नु थालेपछि चाहिँ पड्किन्छ नि, टप टोप चढ तुरुङ टडा पुरुप गर्नु थाल्छ
आगो कडा छ नि त,
किनभने यो पड्किने टाइम भएको छ कि।
पाक्यो भने चाहिँ। नपड्किन्जेल चाहिँ पाकेको हो भन्नु सकिँदैन।
पड्केपछि चाहिँ भएको नि बाउ,
भएको।
पड्केपछि चाहिँ एकदम।
पाके थाल्यो।
माथि पल्लोपट्टि।
यहाँ डाँडादेखि पल्लो
उतापट्टि यो डाँडा होइन, पल्लो डाँडा उँधोपट्टिको उता सिधै तल तल डाँडामा बोल्छ हाम्रो माथिल्लो
कहाँनिर घर?
तपाईँहरू पुग्नु भयो नि पहिला।
त्यो
पुगेको होला है।
एकखेप घर आगो लागेर
त्यो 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 घर पुग्यो।
वहाँदेखि अलिक मास्तिर चाहिँ उसको
अलि माथि माथितिर हाम्रो त्यो रोडकै उँधोपट्टिको,
ए मास्टरको चाहिँ हो। ए नानीहरू पनि थियो नि त त्यति बेला।
रोडकै उँधोपट्टिको
काका निदाउनु थाल्यो क्या हो?
होइन सोचाइ।
रोडको मेरो त्यहाँदेखि मुनिको काकाको
ए
सोचे खतरा हो।
काकाहरूले मकै भाँचे
भाँच्दैछ, थुपार्दैछ। हिजोदेखि आज भाउजू त फिलिङटा खेताला आएको भन्थ्यो, दाजु मात्रै थियो।
किन त्यो मकै के पछौडे हो?
पछौटे त हो यहाँ कि अगाउटे नै हो, पाक्दा ढिलो पाएको लेक
लेक परेर लेक
लेक पर्छ त्यहाँ?
भएर।
लेक पर्छ नि।
लेक नि हौ, लेक नि
ए तर पछौटे त यहाँ पनि रहेछ नि त अन्त।
लेक भएर
ए छर्दा त जहिले तहिले हुन्छ यो मकै, के अरे पहेँलो मकै त।
पहेँलो मकै त हुन्छ।
ए हो।
उहिले
हामीले पो छरेन।
फलेरी गाउँको मान्छे चाहिँ नजानेर बुद्धि सकेर ढङ्ग सकेर रङ्ग पनि सकेर दुःख पाएको रहेछ नि त।
तल भएको खोजी खाएको
कहाँ कहाँ पुग्थ्यो अन्न पानी खोज्नुलाई हो। तर यहाँ प्रशस्त हुने रहेछ जानेको भए। पहेँली मकै बिहारी मकै ल्याएर जहिले तहिले खानु पर्ने रहेछ नि त।
ए पहेँलो मकै चाहिँ बिहारी मकै हो?
बिहारी हो।
हो त, बिहारी मकै भन्छ त्यसलाई।
तरकारी मकै।
पहिले यो मकै थिएन कि, एउटा यो यहाँ हाम्रो लासिन्दाको आरबी थियो, त्यो मान्छे कोक्रे गएको त उता साँचे, त्यहाँबाट एक घोगा मकै लिएको थियो बिचरा, पहेँलो मकै एक घोगा मात्रै बोकेर लिएको थियो खारखोलामा। त्यहाँदेखि यति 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 बाँड्दै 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 गयो, त्यो रोप्यौँ हामीले हो। अनि अलि धेरै भयो, अलि धेरै भयो, अलि पछाडि त सरकारी मकै नै पायो नि हामीले, त्यही खायो। क्या हो प्याकेट प्याकेटमा दियो नि, पछाडि त्यो दियो त्यही रहेछ।
1.5 फुटे खालको।
1.5 फुटे पहिले त्यो बुढोले लिएको एक घोगा पनि त्यस्तै बढेन, यतिमै फल्यो हो, 1.5 फुटेमा फल्यो, मजाले फल्यो। कति एक मुठी दिँदा निकै निकै हुन्छ नि त।
सुन्यो, एउटा कुरा भनौँ न, अब दाजुले पनि यता खिच्दैछ हो।
एक घोगामा कति फल्छ?
हाम्रो भुटानको महाराजले कति पब्लिकलाई माया गर्छ। एग्रिकल्चर एनिमलहरू 12 डिपार्ट कर्मचारी छ भुटानमा, तिनीहरू देश देशमा पठाउँछ। अनि कुन देशमा के कुरो बेसी फल्दैछ अनि त्यो कुरा चाहिँ डबल टेबल कुन कुरा फल्दैछ र त्यो कुरा चाहिँ कोसिस गरेर बिउ ल्याएर अब एग्रिकल्चरले माग गरेर गभर्मेन्टले पनि माग गरेर पब्लिकलाई बाँडिदिन्छ। पब्लिकले खेती किसान गरोस्, सुख पाओस्, दाउला खानु पुर्याओस्, लाउनु पुर्याओस्, अब आफू मात्रै खाएर होइन बेच्नेसम्म होस् भनेर चाहिँ यो बिहारी मकै एग्रिकल्चरबाट पायो।
अँ
हो, पहिला हामीहरूलाई मकै छर्थ्यौँ, सेती मकै, अनि मलिलो ठाउँमा अलिअलि घोगा लाग्थ्यो, एउटा घोगा लाग्थ्यो।
हो त, सेती मकै भन्दा नहुन्थ्यो,
अति चार धेरै मल भएको ठाउँमा दुई घोगा।
2-4
अहिले बिहारी मकै रुखोमा पनि फलेकै छ, मलिलोमा त दुई घोगा, तिन घोगा, चार घोगा फल्छ होइन।
3-4 भयो हो, 3-4 घोगासम्म फल्छ हो।
त्यही पनि खोसेलालाई जितेर अझै माथिसम्म नै घोगा निक्लिन्छ।
अँ
मकै पनि निस्किन्छ हौ हो त, खाँटी मकै फेरि झाङ पनि घोगा पनि ठुल्ठुलो नि, झाङै ठुल्ठुलो, हावा आउँदा
खाँटी बिहारी मकै हो, गभर्मेन्टले एग्रिकल्चरबाट पाएको मकै। अनि त्यहाँबाट फेरि
अन्त भित्र
नढल्ने,
देश देशमा डुल्छ
दानाहरू भरिलो।
दाना भरिलो
हो, कहाँ कहाँ धानबारी गाउँ कस्तो के के फलेको छ। अहिले यो फुन्से, लिची, आँप, ड्रागन फ्रुट, अनि यो के अरे हो यो खुन्से पनि अब ऊ त्यो गुल्ली भन्दो रहेछ होइन, यो देशबाट गभर्मेन्टले झिकाएर मेरो पब्लिकहरूले धेरै धेरै खेती लगाओस् अनि उन्नति गरेर फलाएर चाहिँ मिहिनेत परिश्रम गरेर फलाएर चाहिँ बेच्नु पनि पुगोस्, खानु पनि पुगोस्।
हो। कुन चाहिँ गुली?
एकदम दुःख छ, हुने खाने धनीमनी होस् भनेर सुख पाओस् भनेर अब गभर्मेन्टले ल्याइदियो। तर कसैले चाहिँ अब गभर्मेन्टले यसरी ल्याइदियो भन्दैन है, खानु पायो भन्छ, बाँदरले यस्तो सम्झिन्छ।
मजाले
तर गभर्मेन्टले कुन कुन देशमा जाँदाखेरि चाहिँ धेरै फलेको अनि त्यहाँदेखि बजारमा बेच्दै गरेको अनि उहाँ अब टुरमा जान्छ, अब देश देशमा राजाहरू बैठक बस्छ, शिखर सम्मेलनमा जान्छ, त्यहाँदेखि अब देश देशमा पनि घुम्न जाँदाखेरि चाहिँ देखेर के हो के चिज हो यो भने यस्तो खानेकुरो फल्ना नाम गर्ने चाहिँ यो हो, ल हाम्रो देशमा त छैन, लु यो देशमा रहेछ, हुन्छ हुँदैन भनेर बिउ ल्याएर अनि एग्रिकल्चर लु तिमीहरू घुम्नु तालिममा जाँदाखेरि पनि ल्याऊ रोपौँ, हुन्छ हुँदैन, लेकमा हुने हो कि औलमा हुने हो, कतिको फल्दो रहेछ, फल्यो भने मजाले खाइन्छ बेचिन्छ भनेर चाहिँ आइडिया लगाएको गभर्मेन्टले।
भनेर
तर हामीले सोच्नु पर्यो होइन, गभर्मेन्टलाई पनि एउटा इज्जतले यसरी गभर्मेन्ट आफ्नो बाबुआमाभन्दा ठुलो सोचेर हामीले पनि अब उद्योग गर्नु पर्यो हो। अब ईश्वरको भक्ति पनि गर्नु पर्यो, राजाको भक्ति पनि गर्नु पर्यो, कानुन पनि मान्नु पर्यो, डिक्लेम पनि मान्नु पर्यो र यता खेती पनि किसान गर्नु पर्यो।
तासेला नि।
सुन्तोले
भाइ पाकेको पाकेन हौ?
यो चाहिँ एकदम पाकेको रहेछ,
नपाए त्यसलाई
पाएँ नि।
यो एकदम पाकेको छ।
त्यसो भए त त्यहाँको सिङ्गरहरू
अँ
यहाँ हेर्नुहोस् है, आजको सुप ओके छ दाजु,
दुई थले तिन थले सिङ्गर छ अरे त्यहाँ।
आहा ल
आज सुप ओके छ, एकदम पाकेको छ यो,
हाम्रो बाजे गइरहन्थ्यो अरे, हाम्रो
ভালো আছে না?
एकदम ভালো আছে।
ভালো আছে, ভালো আছে।
हाडको एउटै बाजेपट्टिको दाजुभाइ छ भन्थ्यो अरे, कुदिरहन्थ्यो अरे, कुदिरहन्थ्यो।
सिङ्गरलाई।
अनि
खाल्थेन ताङ बामन मुला हौ स्यागे स्यागे।
एउटा खुट्टा बाङ्गे बाङ्गे भएको रहेछ नि सिङ्गर उहिले नै।
ए अँ, कोक्टिङ सिङ्गर भन्छ।
हो उसलाई उही उहाँ दागानामा पनि भेटायो। अनि हाम्रो गाउँमा आउनुहोस् न भन्दै थियो।
कोही त कुन पनि जान्दैन त्यो बिचरा।
अनि जाउँ भन्दा भन्दै त्यसको 2 दिन 3 दिनमा निस्किनु पर्यो भन्दा भन्दै लुदुम भन्ने ठाउँमा अरे अलिअलि मेघ पर्थ्यो अरे।
म त मक्खन क्या हो।
अन्त सुन्तलाहरू त हुँदैन थियो अरे, अनि याङरुपतिर चाहिँ हुन्थ्यो अरे, वारिपारि बाहुन गाउँतिर। अहिले याङरुपतिरको मान्छे चाहिँ अलिक धनी पनि अरे, खेत हुन्थ्यो अरे, ड्याम ठुल्ठुलो खेत बारी भएको तर याङरुप भने चाहिँ यो 100 सालमा गाउँ गाउँै बगेर गयो अरे।
कतिजना हामी? 5-6 जना। छ्यामाहरू निन्द्रा आइसक्यो होला, दिनभरि काम गरेर थाक्यो। कति टाइम चाहिँ कति भयो
अन्त त्यो बेला भागेर आएको यहाँ पारी बनसरे गाउँमा एउटा बाहुनी थियो, 100 सालमा आएको है।
8 साढे हुने
म त सानो नानी थियो, 4-7 वर्षको नानी थियो म। अनि यतै बिहे गरेर आमाले ल्याएर आयो। अनि याङरुप बगेको बेला चाहिँ म 7 वर्षको थियो, म गएको पनि छैन, यतै बिहे गरेर बस्यो। र याङरुपदेखि पारिपट्टि लुदुम भन्ने गाउँतिर चाहिँ तामाङहरू थियो भन्छ। अनि मैले पनि कुरा गर्यो, यो
भाइ? नुन ल्याएँ नि भाइ।
नुन यहाँ छ।
याङरुपदेखि पारिपट्टि
ओके ओके,
ए नो नो नो
लुदुममा चाहिँ मेरो बाजेहरू सिङ्गर डन्डु लामा भन्ने चाहिँ उहिले ठुलो लामा अरे।
नुन पर्यो।
अब एकखेप गुफा बस्दा चाहिँ अवतारी लामा हुने अरे।
ओके, त्यो चाहिँ मजाले छोपिराखिदिनु त। अब चाहिँ
तर अवतारी लामा भएपछि चाहिँ बिहे गर्नु नहुने, शाखा सन्तान मासेर जाने, एउटा मात्रै लामा भएर बस्नुपर्ने। अनि बरु शाखा सन्तान होस्, बरु मलाई अवतारी चाहिएन भनेर अनि बजु बिहे गरेर अब मेरो जेठा बाजे, माइला बाजे, साइला, काइला, अन्तरे सम्म थियो अरे कान्छाहरू।
मजाले गलायो कि सुप चाहिँ राम्रो भयो होला नि।
अन्त अझ सुप अलिक कम्ती भयो कि जस्तो लाग्यो।
अनि जेठा बाजे यतै
अझै
अझै
झाँक्री रहँदा यतै खलेरीमा आएर मरेछ।
ठिकै हो, बेसी यो पनि राम्रो होइन।
साइला बाजे पनि यतै मरेछ, माइला बाजे। अनि अन्तरे बाजेको पनि छोरा एउटा लडाइँमा जाँदा मऱ्यो अरे। त्यो पर धुपी डाँडामा घडीवाल बुढी भन्ने चाहिँ अन्तरे बाजेको बुहारी अरे, काइली बुहारी।
यो
अनि त्यहाँबाट फेरि हाम्रो बाबुहरू त्यहाँदेखि सिधा थियो अरे।
के भयो?
अनि त्यहाँदेखि अन्तरे बाजेको छोरा जेठा ल्याएको रहेछ यहाँ बारी खानु, भाइहरू पाल्नु भनेर। अनि फुपूहरू चाहिँ बाठी अरे, डल्लै पक्षपात गरेको देखेर फुपूहरू घरमा राखेन।
पुग्यो पुग्यो सरी पुग्यो। त्यो छोपिराख्नु त। ए उतापट्टि एउटा होइन नि।
अनि लाटै भए पनि बिहे गरौँ, बस्छ होला हौ, खेतबारी ठुलो छ भनेर बिहे गरेछ। त्यही अन्तरे बाजेको छोरा
ल छामाहरूलाई के कहाँ कहाँ कहाँ?
मान्छे यता
भाडे बुढो भन्छ,
यहाँ आउनु,
आउनु न, यहाँ आउनु,
उनीहरूको ठेगान त्यहाँ नानीहरू
ल यहाँ आउनु छामा।
चेयर बोकेर आउँछ, यता आउनु।
भइहालेछ। अनि त्यहाँदेखि उनीहरू बिहे गरेर गयो।
चार बोकेर यहाँ आउनु त,
हाम्रो बाबुहरू
म त बसिहाल्छु नि त।
हाम्रो बाबुको चाहिँ दुईजना नानीहरू
दामी नि छुङ्गो भाइ बनाएछ।
एकदम दामी।
एकदम
कसलाई काका खाना
एकदम स्पेसल।
Special special special.
झ्याम कि झ्याम, लु लु लिउँ लिउँ।
आज कोरियन खाना खाइनेछ।
कोरियन खाना।
सरी।